안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन केही नयाँ सामग्री सहित कोरियन भाषा सम्बन्धी केही नयाँ जानकारी सहित यो आउने क्रम आज पनि पुनः दोहोरिएको छ र हामी यसै गरी हरेक दिन केही न केही तपाईहरुलाई कोरियन भाषा परीक्षाको लागि सहयोग पुग्ने खालका केही नयाँ विषयवस्तु ल्याएर हरेक दिन हामीले यो युट्युब च्यानलमा उपस्थित हुने गरेका छौँ र यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यहाँहरूको साथीभाइलाई पनि सब्स्क्राइब गर्न भनिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दै आजको यो क्लास सुरु गर्न चाहन्छु। थाउम छिलमुने थावा सिप्सियो तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। अब हेर्नु है, थाउम थान्नवा ख्वाङ्गे इन्नन गसल खोरुसिप्सियो, तलको शब्दको सम्बन्धित कुरा के हो भन्छ, सम्बन्ध भएको। अब यो छिवानिल भनेको घरको काम भन्ने छ है, यो घरको काम भयो, घरको काम अर्थात् घरभित्रको काम भन्न पनि मिल्यो है, घरभित्रको काम भन्न पनि मिल्यो। अब यो घरभित्रको काममा सम्बन्ध भएको यी तलका चारवटा अप्सन मध्ये घरभित्रको काममा सम्बन्ध हुने कुरा चाहिँ कुन हो भनेको छ। अब हामीले यसमा अप्सन 1 मा के छ, मुन्जारुल फोनेदा भनेको म्यासेज पठाउनु, म्यासेज पठाउनु, म्यासेज पठाउनु। अनि अप्सन 2 मा थुङसानुल आदा भनेको ट्रेकिङ गर्नु, ट्रेकिङ गर्नु, ट्रेकिङ गर्नु। अप्सन 3 मा सलगजिरुल आदा भनेको भाँडा माझ्नु, भाँडा माझ्नु है, भाँडा माझ्नु। अनि उन्दोङुल आदा भनेको व्यायाम गर्नु, व्यायाम गर्नु, उन्दोङुल आदा व्यायाम गर्नु। अब यो छिबानिल घरभित्रको कामसँग सम्बन्धित यी चारवटा काममा के भयो होला भन्दा अब म्यासेज पठाउनु घरभित्रको काम हो त यो होइन है। अनि थुङसानु लाँदा अब यो म्यासेज पठाउनु पनि भएन, ट्रेकिङ गर्नु पनि घरभित्रको काम होइन, सलगजिरु लाँदा भनेको भाँडा माझ्नु चाहिँ घरभित्रको काम हो है। अनि उन्दोङु लाँदा भनेको व्यायाम गर्नु पनि घरभित्रको काम होइन। अब खाना पकाउने कुरा भयो, अनि भाँडा माझ्ने कुरा भयो, सरसफाइ गर्ने कुरा भयो, यस्ता भनेका घरभित्रका काम अन्तर्गत पर्छन्। अप्सन 2 मा हेर्नु, थाउम थान्नौई फिसुतान मारुल मुवासिम्निका, तलको शब्दको फिसुत भनेको उस्तै कुरा के हो भन्छ। खारा थादा भनेको चेन्ज गर्नु, एक्सचेन्ज गर्नु है। खारा थादा भनेको अब हेर्नु है, यहाँ तिनवटा कुरा छ। खारा इप्ता एउटा छ, खारा इप्ता, त्यसपछि अर्को छ खारा थादा भन्ने छ है, खारा थादा। अनि अर्को छ खारा सिन्ता भन्ने छ है, खारा सिन्ता। अब यो पछाडिको मात्रै ख्याल गर्ने, इप्ता भन्दा लगाउनु हो नि, कपडा लगाउनु हो। हो यो खारा इप्ता, खारा इप्ता भने चाहिँ यो लुगा चेन्ज गर्ने कुरा हो। चेन्ज गर्ने भने चाहिँ आज एउटा किन्नुभयो भोलि अर्को किनेर लाउने भन्दा पनि, जस्तो बिहान हामी एउटा घरमा लाउने कुरा एउटा खालको लुगा हुन्छ हो, अनि त्यसपछि बाहिर निस्किँदाखेरि त्यो घरमा लाउने लुगा खोलेर हामीले बाहिरको लुगा लगाइरहेको हुन्छौँ। अनि अब साँझ पर्यो हो, अब फेरि घर आयो, राति भयो, नाइट ड्रेस लाउँछौँ, त्यो बाहिरबाट लगाएर आएको लुगा फुकालेर अर्को लुगा लाउँछौँ हो, त्यो भने चाहिँ फेर्नु भयो। अनि खारा थादा भने चाहिँ पछाडिको थादा भने गाडी चढ्नु हो नि हो, गाडी चढ्नु भने खारा थादा भने चाहिँ गाडी एक्सचेन्ज गर्नु। जस्तो यहाँबाट हामीले कुनै एउटा ठाउँमा जानु छ, त्यो ठाउँमा पुग्नलाई दुईवटा गाडी चेन्ज गर्नुपर्छ। मानौ यताबाट यहाँबाट 101 नम्बर गाडी चढ्नुभयो, बिचमा कतै झर्ने ठाउँ छ, त्यहाँ झरेर फेरि अर्को ठाउँतिर जाने गाडी चढ्नु पर्यो हो, त्यसरी गाडी चेन्ज गर्ने कुरा भयो। त्यसपछि खारा सिन्ता भनेको जुत्ता चप्पल लगाउने कुरा, फेर्ने कुरा चाहिँ खारा सिन्ता हो। अब यो खारा थादा भनेको गाडी चेन्ज गर्नु है, गाडी चेन्ज गर्नु अर्थात् गाडी फेर्नु, गाडी चेन्ज गर्नु। अनि त्यसपछि अब योसँग कुरा, योसँग फिसुतान के छ भन्दा खर खाँदा भनेको हिँडेर जानु, हिँडेर जानु, नेरिदा झर्नु, अनि छिनादा कट्नु, पार गर्नु, कट्नु, अनि वानसुङ आदा यो पनि गाडी चेन्ज गर्नु, गाडी चेन्ज गर्नु, गाडी चेन्ज गर्नु। अब हेर्नु है, यो वानसोङ आदा गाडी चेन्ज गर्नुभयो। अब खारा थादासँग सम्बन्धित कुरा के छ त भन्दा वानसुङ आधा भनेको गाडी चेन्ज गर्नु। फिसुतानमाल सोधेको छ नि हो, उस्तै कुरा सोधेको छ। त्यही भएर एन्सर कति भयो? 4 नम्बर अप्सन भयो है। त्यही भएर खारा थादाको फिसुतमाल के हुँदो रहेछ? खारा थादाको फिसुतमाल खा वानसुङ हादा। अब ख्याल गर्ने, फेरि यस्तै हुन्छ, सेम छ, वानसोङ आधा भन्ने छ, वानसोङ आधा। फेरि नझुकिने, यो वानसोङ आधा भने बिदाई गर्नु हो, बिदाई गर्नु है, बिदाई गर्नु। अनि फेरि वानसङ भन्ने छ, वानसङ आधा भन्ने छ, वानसङ आधा। यो फेरि वानसङ आधा भनेको पुरा गर्नु, पुरा गर्नु, कम्प्लिट गर्नु है, पुरा गर्नु भयो है। ल यसरी हाम्रो यो 2 नम्बरको एन्सर पनि हामीले बुझ्यौँ। खारा थादा भनेको गाडी चलाउनु, के अरे गाडी चेन्ज गर्नु, गाडी चेन्ज गर्नुको फिसुतान सिमिलर वर्ड कुन हुन्छ? वानसुङ आधा हुन्छ, त्यो पनि गाडी चेन्ज गर्नु हो है। ओके, ल अब अर्को 3 नम्बरतिर छ। आफातरल यर खागुगा, अपार चाहिँ, अपार भनेको यर खागु भनेको यो धेरै परिवार, यो खिगु भएको छ, यो खागु है, धेरै परिवारले डर सालसु हिद्दोरोग बस्न सकिने गरी छिवन बनाइएको खनमोलिम निदा भनेको बनाइएको भवन हो। अपार चाहिँ विभिन्न परिवारले डडर बस्न सकिने गरी बनाइएको भवन हो। अब हेर्नु है, अपार्ट भन्ने कुरा अब पछिल्लो समय घर जग्गा किनेर घर बनाउने मान्छे भन्दा अपार्टै किन्ने मान्छेहरू पछिल्लो समय पछिल्लो पुस्ताले चाहिँ धेरै मन पराउन थालेको छ। अपार्टहरू कस्तो हुन्छ, एउटै घरमा हुन्छ, विभिन्न एउटै घरमा विभिन्न खालका अपार्टहरू हुन्छ, त्यो बेच्ने गरी बनाइएको हुन्छ हो। त्यो फेरि त्यो भाडामा बस्ने हुँदैन, किनेर बस्नलाई चाहिँ त्यो अपार्टहरू बनाइएको हुन्छ। त्यही भएर अब यहाँ मानौ एउटा जुम्ला कालीकोटको मान्छे एउटा अपार्ट लिएर बस्न सक्यो, लगत्तै अर्को त्यही भवनमै अर्को अपार्ट कतै अर्को विराटनगर वीरगन्जतिर बस्ने मान्छेले गर्न पाइयो। तर फेरि त्यो किनिसके पछाडि के हुन्छ, हामीले भाडामा बसेको जस्तो डर, अर्को केही कुरा कम्फर्ट नहुने गरी त्यहाँ बस्न पर्दैन, त्यहाँ चाहिँ कम्फर्ट हुने गरी मजाले आफूले चाहिँ आनन्द ढुक्कसँग चाहिँ बस्न सकिने त्यो खालको हो त्यो। किनकि आफूले किने आफ्नै घर जस्तै हो, आफैले किनिसके पछाडि आफ्नै घर जस्तै गरेर तपाईँले स्वतन्त्र रूपमा त्यहाँ बस्न पाइन्छ। त्यही भएर अपार्ट चाहिँ विभिन्न परिवारले डर बस्न सकिने गरी बनाइएको भवन हो। थोक्रिप जकुरो भनेको स्वतन्त्र रूपले बस्न सकिने गरी। अनि त्यसपछि मोइमुरो भन्ने भएन, अनि छुतेक भन्ने पनि भएन यो आवास, अनि थान्दोक भने चाहिँ एकल निजी, यो पनि भएन है। त्यही भएर यो के हो त भन्दा आफातनन यर खागुगा डडर सालसु इद्दोरोग छिवन खन्मोलिम निदा भने चाहिँ अपार चाहिँ विभिन्न परिवारले थोक्रिप जकुरो स्वतन्त्र रूपमा बस्न सकिने गरी बनाइएको भवन हो। कहिलेकाहीँ यसको अवै पनि सोधिरहेको हुन्छ है, ख्याल गर्ने। आफातनन यर खागुगा यो आफातनन अगाडिको नभएर यर खागुगा थोक्रिप जकुरो एउटै परिवार विभिन्न परिवारले स्वतन्त्र रूपमा बस्न सकिने गरी बनाइएको भवन हो भनेर कहिलेकाहीँ हो आफात भयो, वल्लुम भयो हो, अनि त्यसपछि थान्दोक छुतेक भयो, अनि खोङदुङ छुतेक भयो, यस्ता टाइपका अप्सन आइरहेको हुन्छ। त्यो बेला हामीले के लाउनु पर्यो, टिक आफात लाउनु पर्यो। स्वतन्त्र रूपमा एउटै भवनमा विभिन्न परिवारहरूले स्वतन्त्र रूपमा बस्न पाइने भनेको त्यही के हो त, अपार्ट हो है। ओके, 4 नम्बरमा जाउँ। छनन नाक्सिरुल छोआ आम्निदा, म माछा मार्न मन पराउँछु। कुरेछ त्यसैले इबन छुमारे खाङवादोए मुलखोगिरुल डडर भनेको छ, छाबा पायो भनेको समाति हेर्छु भन्ने भएन है, समाति हेर्छु भन्ने कुरो मिलेन यसमा। ओल्य पायो उठाइ हेर्छु भन्ने भएन है। अनि छाबुर खायो भने चाहिँ यो के भयो त, छाबुर खायो भनेको मार्न, समात्न जान्छु, मार्न जान्छु भने हो, ओल्लिएर उठाउन भन्ने कुरो भएन है। हो मूल नाक्सिरोल मुलखोगिरोल छाप्ता भने चाहिँ माछा मार्न अर्थात् जिउँदै माछा समात्नु भन्ने हुन्छ, त्यो माछा मार्नु नै जस्तो अर्थ लाग्छ है। म चाहिँ माछा मार्ने कुरा मन पराउँछु, त्यसैले चाहिँ सप्ताहन्तमा के गर्छु त, माछा मार्न जान्छु। छाबुर खायो भनेको माछा मार्न जान्छु। एन्सर कति भयो, 3 नम्बर एन्सर भयो है। ल अब अर्कोमा जाउँ, 5 नम्बरमा। छेगा डडर छोवा आनुन खेचरी खाउरी निदा। मैले डडर छोवा आनुन भनेको मन पराउने, ऋतु चाहिँ खाउल भनेको शरद ऋतु हो।
날씨가 시원하고 맛있는 과일도 많이 때문에 많기 때문입니다। अब हेर्ने, मैले डडर मन पराउने ऋतु के हो त? शरद हो। मौसम 날씨가 시원하고 맛있는 과일도 भने चाहिँ मौसम पनि शीतल हुन्छ त्यो समयमा र मिठा फलफुलहरू पनि धेरै पाइने भएकोले हो भनेको छ। अब यहाँ हेर्ने, अब खाजाङ भनेको सबैभन्दा बढी, सबैभन्दा। अब छनछनी भनेको बिस्तारै बिस्तारै, अनि छुरो भनेको प्राय, छुरो भनेको प्राय, अनि तारो भनेको छुट्टै, तारो भनेको छुट्टै, तारो भनेको छुट्टै। खाजाङ भनेको सबैभन्दा, छनछनी भनेको बिस्तारै, छुरो भनेको प्राय, तारो भनेको छुट्टै है। ल अब हामीले यसमध्ये एउटा हामीले छान्न पर्ने भयो। अब हेर्ने है, अब यो ख्याल गर्ने, अब यो खाजाङ अनि त्यसपछि छुरो यस्तोमा हामी अलिकति झुकिरहेका हुन्छौँ। यो खाजाङ भन्ने कस्तो भने फलफुलहरू मध्ये जस्तो ख्वाइल सुँगे छ, फलफुलहरू मध्ये सागवानन छैल मानी मगर स्याउ चाहिँ सबैभन्दा म बढी खान्छु। अर्थात् ख्वाइल छुङ्गे छ फलफुलहरू मध्ये खाजाङ छुवानु सबैभन्दा बढी मनपर्ने फलफुल चाहिँ के हो भन्दा मलाई चाहिँ खाजाङ, त्यो बेला चाहिँ खाजाङको प्रयोग हो। सबैभन्दा बढी मनपर्ने फलफुल मानौ स्याउ हो, यस्तो टाइपको। ऋतुहरूमध्ये सबैभन्दा मनपर्ने ऋतु वसन्त हो। अनि साथीहरूमध्ये सबैभन्दा बढी मनपर्ने साथी भनेको फलानु हो। यसरी चाहिँ टोटल मध्ये एउटालाई कुरालाई बढी फोकस गरेर बोल्दा चाहिँ यो खाजाङको प्रयोग हुन्छ है। खाजाङ छन्छ। अब छुरो भने चाहिँ छुरो मुख्य गरी, प्राय मुख्य गरी भन्ने हुन्छ। अब यो चाहिँ कुनै एउटा कुरालाई विशेष जोड दिएको हुन्छ। अब छुरो भने चाहिँ मुख्य गरी प्राय बढी जोड दिएको हुन्छ कि यसलाई मुख्य गरी, मुख्य गरी। त्यही भएर चाहिँ छेगा छुरो छोआनुन भन्ने चाहिँ भयो, मैले मुख्य गरी भन्ने भएन है। मैले सबैभन्दा बढी मन पराउने ऋतु के हो त? शरद हो। मौसम शीतल हुन्छ र त्यहाँ के पनि हुन्छ, फलफुलहरू पनि, मिठा फलफुलहरू पनि यो ऋतुमा खान पाइन्छ भन्दा एन्सर कति भयो? खाजाङ भयो है। छनछनी पनि भएन, छुरो पनि भएन, तारो पनि भएन। ओके, आछिमे छुल्गो नाल्ते छागा मानी माख्या सुन्निदा। बिहान काममा जाने बेलामा गाडी धेरै जाम भएको थियो। सामुसिरे नुजी कार्यालयमा ढिलो डडर सथुल्ल छियाचरण थासयो भनेको हतार हतार के गरे रे, मैले रेल चढेँ रे। अब हेर्नु त, बिहान चाहिँ काममा जाने बेलामा गाडी धेरै जाम भएको थियो अनि कार्यालयमा ढिलो डडर हतार हतार म के भएँ त रेल चढेँ भने चाहिँ मानुमे नुजी आनुमेन भनेको ढिलो भएन भने, ढिलो भएन भने, ढिलो भएन भने आनुनिका ढिलो नभएकोले, ढिलो नभएकाले, अनि आन्जीमा नभए तापनि, ढिलो नभए तापनि। त्यो माथिको नुत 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 यहाँ जोडेर अर्थ लागेको है, तल नुत त माथि नै छ। अनि आनुर्यामेन ढिलो, आनुर्याको भनेको ढिलो नहुने विचारले, ढिलो नहुने विचारले, ढिलो नहुने विचारले। ल अब यो त, अब यो अब आफै लगाइहाल्नुहुन्छ नि त, यो सबै नेपाली भइसकेपछि। बिहान काममा जाने बेलामा गाडी धेरै जाम भएको थियो, कार्यालयमा ढिलो नहुने विचारले हतार हतार के गएँ, हतार हतार के गरेँ, रेल चढेँ। भएन भने भएन, ढिलो नभएकाले भएन, ढिलो नभए पनि भन्ने भएन। एन्सर के भयो? एन्सर 4 नम्बर भयो है। ल ओके, ल अब यहाँ हेर्नु, यी फ्योजिनन मुसुन तो तिम्निका, यो फ्योजी के को अर्थ संकेत हो भन्छ। यगिएस छनवारुल सायोगामेन आन्दै, यहाँ चाहिँ फोन प्रयोग गर्नु, फोन उठाउनु हुँदैन भन्छ, के अरे फोन प्रयोग गर्नु हुँदैन भन्छ। यगिएस थुरखामेन आन्दै, यहाँ चाहिँ भित्र प्रवेश गर्न मिल्दैन भनेको छ है, नो इन्ट्री। यगिएस सेङ्सनल फाल्मेन आन्दै, यहाँ चाहिँ सेङ्सन भनेको माछा, फाल्मेन भनेको यहाँ माछा बेच्यो भने हुँदैन, बेच्नु हुँदैन भनेको छ। यगिएस नाक्सिरो लामेन आन्दै, यहाँ चाहिँ माछा मार्नु हुँदैन।
여기서 낚시를 하면 안 돼요 भने चाहिँ यहाँ चाहिँ माछा मार्नु चाहिँ हुँदैन है, माछा मार्नु हुन्न भनेको। ल ओके, अर्को 8 नम्बर, यी खिछानुन अधिकाजी खाम्निका। यो खिछा भने चाहिँ यो खिछा चाहिँ कहाँसम्म जान्छ भनेको छ। अब हेर्नु, जाने ठाउँ हेर्नु पर्यो है, कहाँसम्म जान्छ यो खिछा, जाने ठाउँ हेर्नु पर्यो। सुङजाको अनि अब टिकट भयो, अनि थेगुबाट सोल जाने रहेछ। अनि 3 महिनाको 22 गते 9 बजेर 40 मिनटमा हिँड्ने, अनि त्यहाँ 14 बजेर भने चाहिँ 2 बजेर 20 मिनटमा त्यहाँ चाहिँ पुग्ने रहेछ है। सेब माउल हो। अब यो खासै राम्रोसँग देखिया छैन, यो अलिकति त्यो छ। छा इबेक्सक भने चाहिँ 20, यो सिट नम्बर होला है। खुमिया, अब यो रकम चाहिँ 32,400 रुपियाँ यसको रकम रहेछ भने चाहिँ भाडा के है, भाडा रहेछ। अब कहाँसम्म जाने हो, अधिकाजी खाम्निका कहाँसम्म जाने हो भने त अब यो त जसले नै पत्ता लगाउनुहुन्छ मजाले। अब यो जाने कहाँसम्म त थेगुबाट गयो सौलसम्म जाने हो भने त सौल अप्सन कहाँ छ, 4 नम्बर अप्सन छ, त्यही भएर 4 नम्बर एन्सर भयो है। ओके ल, अब हामी 9 नम्बरतिर, यो 9 नम्बरको अलिकति क्वेसन क्लियर छैन है, यो अलिकति प्रिन्ट मिस्टेक छ। 10 तिर जाउँ। ल ल हेर्नु त यसको एन्सर के हुन्छ, छिटो छिटो हेर्नु त लु। ल अब हेर्नु माथि इछन सिप खुनियन भने चाहिँ 2019 सालको खुग्गा फेल राष्ट्र अनुसारको तालगी सुछुलेक भने चाहिँ तालगी भनेको स्ट्रबेरी, सुछुल भने चाहिँ निर्यात हुने, स्ट्रबेरी निर्यात हुने थ्यान गस सम्बन्धमा चाहिँ वर्णन गरिएको कुरा हो, मिल्ने कुरा छान्नुहोस्। अब यो 2019 मा राष्ट्र अनुसारमा चाहिँ तालगी स्ट्रबेरी फलफुल हो, त्यो फलफुल चाहिँ धेरै निर्यात भएको त्यो एउटा सम्बन्धमा लेखिएको कुरा हो, बनाएको सर्वेक्षण हो। यो चाहिँ हेरेर हामीले चाहिँ टिक लाउनु पर्यो, मिल्ने कुरा भनेको छ। अब यो बुझिहाल्नुहुन्छ, यङ्गुक भने बेलायत है, बेलायत, बेलायत, यो अमेरिका, अमेरिका, हङकङ भइहाल्यो, हङकङ, अनि त्यसपछि भियतनाम हो। अब यो चारवटा देश छ, यहाँबाट हामीले मिल्ने कुरा पत्ता लगाउनु पर्यो। ल अब भियतनामे खाजाङ मानि सुछुर आयासुनिदा, भियतनाममा सबैभन्दा धेरै निर्यात भएको छ अरे। यो सबभन्दा धेरै भएको त यहाँ कम्तीमा यो त बुझिन्छ नि हो, सबभन्दा धेरै भएको सबभन्दा अग्लो त यो छ नि त। अनि तर यसले के भनेको छ तल के भने भियतनाममा सबैभन्दा धेरै निर्यात भएको छ भनेको छ। अब भियतनाम त सबैभन्दा कम छ नि त यो, अब यो सबैभन्दा बढी होइन, यो मिलेन। अनि यङ्गुके खाजाङ छक्के सुचुर आयासुनिदा, यङ्गुक भने बेलायतमा सबभन्दा कम निर्यात गरेको रे बेलायतमा, होइन त, बेलायतमा सबभन्दा कम निर्यात गरेको छ त, झन् बेलायतमा त सबभन्दा धेरै निर्यात भएको छ। मिगुके थुबन्चेरो मानि सुचुर आयासुनिदा, मिगुक चाहिँ अमेरिकामा चाहिँ दोस्रो बढी निर्यात भएको देश हो रे अमेरिका रे हो। अब यसको कुरा ख्याल गर्ने, अब यो कुरा हामीले पत्ता लगाउनलाई अब तलबाट जाने होइन, अन्तिममा के भनेको छ भन्दा मिगुक थुबन्चे मानि दोस्रो बढी भन्ने बित्तिकै पहिलो बढी कुन छ हामीले पत्ता लगाउनु पर्यो। अब पहिलो बढी कुन छ त, सबभन्दा बढी कुन हो? पहिलो बेलायत हो। अनि दोस्रो भन्दा त त्योभन्दा अर्को हुनु पर्यो नि, दोस्रो कुन छ त भन्दा मिगुक छ। त्यही भएर मिगुक चाहिँ दोस्रो बढी चाहिँ निर्यात गरेको देश हो भनेको छ। त्यही भएर यसले भनेको यो कुरो मिल्यो, कुरो मिलेपछि एन्सर पनि मिल्छ, 3 नम्बर एन्सरको। त्यसपछि हङकङबोधा भियतनामे थ मानि सुछुराया सुन्दा, हङकङ र भियतनाममा चाहिँ अझ बढी, हङकङ भन्दा भियतनाममा अझ बढी निर्यात भएको छ भनेको छ। तर अब यी दुईटा चाहिँ बढी कम भन्दा नि सेम छ, सेम छ नि दुईटा, होइन त, सेम छ। त्यही भएर कम बढी भन्न मिल्दैन, त्यो बराबर छ। त्यही भएर 4 नम्बर अप्सन पनि मिलेन है। ल ल 11 नम्बरमा जाउँ। रियान सिनुन फिलिपिन साराम इम्निदा, रियानजी के हो त? फिलिपिनको मान्छे हो। हारुए दिनमा ओबनसिक दिनमा चाहिँ 5 पटकका दरले खिदोरुल तुरिम्निदा भनेर चाहिँ प्रार्थना गर्छ अरे है। सिगानी नामेन समय भयो भने इथेवने इन्नोन इथेवनमा भएको मोसुकुया खाम्निदा मुस्कमा जान्छ र कुरानुल यलसेमी इको खोङ्गो हाम्निदा कुरान एलसिमी भने चाहिँ कुरान मेहनतले पढ्ने र अध्ययन गर्ने भनेको छ। इस्लाम भइहाल्यो है, इस्लाम 4 नम्बर छ। यो धर्म सम्बन्धी खासै एक्जाममा त्यस्तो धेरै सोध्ने गरेको छैन है, त्यही पनि अब जान्ने कुरा, ज्ञान पाउने कुरा त जुन पढिराख्दा पनि राम्रो हुन्छ। ल 12 नम्बरतिर जाउँ। येरुमेनुन तामुल मानी हुल्यास खियोनी अब्नुन्दे भने चाहिँ ग्रीष्ममा पसिना धेरै बगेर तागत नहुने भएकाले, बल नहुने भएकाले इन्साम जडीबुटी फाम कटुस मानु लसुन जस्ता छौन छेर्युगा मानी जस्ता राम्रा सामग्री धेरै, तुरगान भनेको राम्रा सामग्री धेरै मिलेर बनेको यी उम्सिकुल मगुमेन यो खाना खाइ हेऱ्यो भने हिमी नागी तेमुने निदा शक्ति शरीरमा चाहिँ बल आउने, शक्ति आउने भएकाले हो। यरबुन्दो हिमी अग्नुन तपाईहरुले पनि तागत नहुने यरोम नाल भनेको ग्रीष्मका दिनमा यी उम्सिकुल थुस्या होसेयो यो खाना खाइ हेर्नुहोला। तपाईहरुले पनि शक्ति नहुने, शरीरमा बल नहुने, तागत नहुने यी दिनहरूमा चाहिँ यो खाना खाइ हेर्नुहोला भनेको छ। सेङ्गिरे मङ्नुन उम्सिक भनेको जन्मदिनमा खाइने खानेकुरा। वैशिके मङ्नुन उम्सिक भनेको कम्पनीको भोजमा खाइने खानेकुरा। हाम्के मङ्नुन उम्सिक भनेको सँगै खाइने खानेकुरा। अनि फोक्नारे मङ्नुन उम्सिक भनेको फोक्नाल भनेको गर्मी मध्येकै, यो फोक्नाल भनेको गर्मी सबैभन्दा धेरै गर्मी हुने समय, सबैभन्दा बढी गर्मी हुने समय है। यसलाई के भनिन्छ? फोक्नाल भनिन्छ। अब यहाँ माथि के भनेको छ? ग्रीष्ममा पसिना धेरै बगेर, गर्मीयाममा पसिना धेरै बगेर तागत नहुने भएकाले जडीबुटी फाम कटुस हो, अनि मानुल लसुन, अनि त्यसपछि यो जस्ता राम्रा सामग्री शरीरमा शक्ति दिने खालका सामग्री बनेको यो खानेकुरा खायो भने शरीरमा बल आउँछ। तपाईहरुले पनि शक्ति नहुने ग्रीष्मका दिनहरूमा यो खाना खाइ हेर्नुहोला भनेर चाहिँ अब के हो त, यहाँ धेरै गर्मी हुने पसिना आउने भएर यो खाना खाइने भनेको छ। यो फोक्नालमा मङ्नुन भनेको फोक्नालमा मङ्नुन उम्सिक भनेको सामगेथाङ, सामगेथाङ है। सामगेथाङ भनेको यो गर्मी मध्ये फोक्नालमा खाइने स्पेसल खानेकुरा, गर्मीयाम मध्येकै सबैभन्दा बढी गर्मी हुने बेलामा खाइने खानेकुरा भनेको सामगेथाङ हो है। हो यो भनेको कहिले खाइन्छ भने फोक्नालमा खाइन्छ। त्यही भएर एन्सर कति भयो? फोक्नाल भयो है। ल अब 12 नम्बर सकियो। ल अब 13 नम्बरमा जाउँ। मुरुल पेगो छङेजिन छाङसोए फरेया हानन सुरेगी입니다। मुल पेगो भने चाहिँ पानीलाई झिकेर निचोरेर अनि तोकिएको ठाउँमा फाल्नुपर्ने फोहोर हो भने चाहिँ पानीलाई निचोरेर भने चाहिँ बाँकी पनि फोहोर हुँदो रहेछ। पानीलाई निचोर्ने अनि बाँकी पनि त्यहाँ बचेको फोहोर हुँदो रहेछ भने चाहिँ कुन चाहिँ फोहोर होला? इल्बान सुरेगी भनेको साधारण फोहोर, साधारण फोहोर इल्बान सुरेगी है। त्यसपछि थेयङ सुरेगी भनेको बृहत, बृहत फोहोर अर्थात् ठुलो, ठुलो आकारको फोहोर, ठुलो आकारको फोहोर जुन फोहोरमा चाहिँ बाहिर स्टिकर टाँसिन्छ, त्यहाँ झोला हाल्ने भन्ने कुरै छैन है। उम्सिकमुल सुरेगी भने चाहिँ खाद्यजन्य फोहोर, खाद्यजन्य फोहोर, खाद्यजन्य फोहोर हो। अनि छेवारे भनेको पुनः प्रयोग गर्न, पुनः प्रयोग गर्न मिल्ने, गर्न मिल्ने फोहोर, पुनः प्रयोग गर्न मिल्ने फोहोर भयो। ल अब के होला त एन्सर यसको भन्दा अब साधारण फोहोर यो कागज टुक्रा टाक्री केहीहरूमा पानी निकालेर बाँकी फाल्ने कुरो भएन है। थेयङ भने ठुलो आकारका फोहोरहरू हुन्छ जुन टक्क बाहिर स्टिकर टाँस्ने हो, त्यहाँ चाहिँ अब झोलामा हाल्ने पानी निचोर्ने भन्ने कुरै हुन्न त्यहाँ। अब चाहिँ बाहिर कहिलेकाहीँ के सोध्दैला भन्दा बाहिर स्टिकर झोलामा हाल्न, ससाना झोलामा हाल्न, अर्थात् चाहिँ त्यहाँको मापदण्डले तोकेको झोलामा चाहिँ नअट्ने फोहोर भएको भएर त्यहाँ चाहिँ बाहिर स्टिकर टाँसेर फालिने अर्थात् चिन्ह लगाउने फोहोर हो भनेर कहिलेकाहीँ भन्यो भने त्यो अवस्थामा थेयङ सुरेगी हुन्छ, ठुलो आकारको फोहोरहरू हुन्छ है। अनि उम्सिकुल सुरेगी भनेको खाद्यजन्य फोहोर अन्तर्गत, खाद्यजन्य फोहोरमा के हुन्छ, जस्तो कि झोल हुन्छ, दाल तरकारी यस्तो खालको हुन्छ नि हो। त्यहाँ चाहिँ खानेकुरा पनि भयो, त्यहाँ अनाज पनि भयो, खानेकुरा पनि हुन्छ, प्लस त्यहाँ झोल पनि हुन्छ। अब त्यस्तो फोहोरलाई के गर्नु पर्यो भन्दा झोल निकालेर निचोरेर बाँकी रहेको फोहोरलाई फाल्न पर्यो भने त्यो एन्सर के भयो त यसको 3 नम्बर भयो है, उम्सिकमुल सुरेगी। अनि छेउ आर्यङ सुरेगी भने चाहिँ अब पुनः प्रयोग गर्न मिल्ने फोहोर भन्ने मिलेन है। ल अर्को 14 को फेजिन खुल्लो खियाक्सय खिसुक्सावा शिक्षारोल छेकोङ आनुन्जी एबु खिचे आनुन खान इम्निदा भने चाहिँ स्तरीय श्रम सम्झौता पत्रमा जुन अब हामीले सम्झौता गरेको कागज हो त्यो सम्झौता पत्रमा चाहिँ खिसुक्सा वा होस्टेल वा शिक्षा भनेको खाना छेकोङ आनुन्जी भने चाहिँ उपलब्ध छ छैन, यो उपलब्ध एबु भने चाहिँ हो होइन छ छैन भन्ने हुन्छ। खिचे आनुन खान हेम्निदा भने चाहिँ उल्लेख गरिने खान हो, उल्लेख गरिने ठाउँ हो भनेपछि अब यहाँ चाहिँ इम्गो भने के तलब, यो तलब भन्ने कुरा लेखिएको ठाउँमा अब मानौ यहाँ तलब, यहाँ तपाईँको यहाँ के अरे नाम लेखेको छ भने तपाईँको नाम लेख्न पर्यो, यहाँ तपाईँको ठेगाना छ भने यहाँ ठेगाना लेख्न पर्यो, अनि त्यसपछि यहाँ उमेर छ भने यहाँ उमेर हुनु पर्यो, यहाँ जन्ममिति छ भने जन्ममिति हुनु पर्यो नि हो। अब चाहिँ स्तरीय श्रम सम्झौता पत्र होस्टेल खाना बस्न सुविधा छ कि छैन भन्ने ठाउँमा यो तलब लेखा ठाउँमा चाहिँ खाना बस्न सुविधाको कुरा लेखा होला त त्यहाँ हुँदैन, यो मिल्दैन है। अनि खिया खिगान भन्ने चाहिँ सम्झौता अवधि, अब खाना बस्न सुविधा छ छैन भनेर लेखेको ठाउँमा अब यसमा तपाईँको यहाँ सम्झौता अवधि यति वर्ष हुन्छ, 2 वर्ष 3 वर्ष 4 वर्ष लेख्या होला त त्यहाँ हुँदैन, त्यो मिल्दैन है, त्यो पनि मिल्दैन। त्यसपछि खुन्मु सिगान भनेको कामको समय, ड्युटी समय। अब चाहिँ अब ड्युटी समय बिहान यति बजेदेखि यति बजे लेखा हुन्छ त त्यहाँ खुन्मु सिगानमा पो यति बजेदेखि यति बजे काम गर्ने लेखा होला। अब 4 नम्बर सुक्सिक छेकोङ भनेको, सुक्सिक भनेको खाना बस्न, खाना बस्न, खाना बस्नको उपलब्धता। ल खाना बस्नको उपलब्धता। अब खाना बस्नको उपलब्धता भनेपछि एन्सर कति भयो यसको? 4 नम्बर एन्सर भयो है, 4 नम्बर। ल अब हामी 15 नम्बर क्वेसनमा छौँ। अब यो 15 नम्बर नथाहा पाए त कुन छ र है। अब 15 नम्बर के होला? अब यो खिरिन भने जिराफ भइहाल्यो। अब यो चित्र के को हो त? माल भने घोडा, घोडाको चित्र भइहाल्यो है। ल तल 16 को हेर्नु त छाजङ्गरल थाको सुन्दा साइकल चढिरहेछ, छाजङ्गरल खोचीको। अब यो साइकलको त कुरै होइन नि, साइकल कस्तो हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ है। छाजङ्ग भएन। सुकिरल थाको सुन्दा स्की, हिउँमा स्की खेलिरहेछ यसले। अनि त्यसपछि यो सुखी खोचीको सुन्दा मर्मत गरिरहेको भएन, यो माथिका भएनन् है। ल अब यहाँ के मिल्न पर्यो भन्दा अब यहाँ तल त्यो अड्काउने लट्ठी पनि टेकिया हुन्छ, अनि माथि चिसो टोपी पनि लगाएको हुन्छ, मफलर बाँधेको हुन्छ है। अनि त्यसपछि यो तल केमा खेलिरहेछ? हिउँमा। सुख्याइते भन्ने कुरा त बाहिर जमिनमा कुद्ने भयो, स्की भने चाहिँ हिउँमा खेल्ने हो। ल अब 17मा छङोल्ले फोरुमुन उम्न्य इरोल सिबोइल्लो सेगा छत फोरुमदाल तुनुन नारी निदा भने चाहिँ छङोल्ले फोरुम चाहिँ स्थानीय क्यालेन्डर अनुसार एक महिनाको 15 गते नयाँ वर्षको पहिलो पूर्णिमा उदाउने दिन हो रे है। सारामदुरी मान्छेहरूले थासत काजी 5 प्रकारका खोक्सीकुरो गेडागुडीद्वारा छिवन बनाइएको ओकोकपा बनेको पञ्चभात, माल्लिन नावल बनेको सुकाइएको गेडागुडीको योरिएस भने सुकाएका गेडागुडी योरिएस पकाएर मक्सुम खान्छन्। खुरीको अनि ताङखोङिना होदु भने चाहिँ बदाम र ओखर जस्ता। कप्छिरी ताक्ता गान खेनग्वारी नुन भने चाहिँ बोक्रा कडा भएको खानेकुराको गुदी, यो खेनग्वानिउ भने चाहिँ गुदी, गुदी गुदी मङ्गुन्दै खाने भएकाले इरोल यसलाई चाहिँ फुरुम इराको हामीले यसलाई फुरुम भनेर नट भनेर, यो फुरुमको अर्थ नट भन्ने अर्थ हुन्छ, नट, नट भनेर भनिन्छ। फुरुमुल के मगुमे नट फुटाएर खायो भने मोमे फुसुरमी सङ्गी आनन्दानन्द, यो नट फुटाएर खायो भने चाहिँ शरीरमा घाउ खटिरा उत्पन्न हुँदैनन् भन्ने इयागीगा सुन्निदा भनेको अर्थ छ, कुराकानी छ। अब छङ्गोल्दे फरम चाहिँ स्थानीय क्यालेन्डर अनुसार एक महिनाको 15 गते नयाँ वर्षको पहिलो पूर्णिमा उदाउने दिन हो। मान्छेहरूले 5 प्रकारका गेडागुडीबाट बनाइएको त्यो पञ्चभात खान्छन् र सुकाइएका गेडागुडीको टुसाहरू पकाएर चाहिँ मक्सुम्निदा खान्छन्। कुरेको अनि यो ताङखोङ र होदु बदाम ओखर जस्ता बोक्रा कडा भएका यो खानेकुराको गुदी खाने भएकाले यसलाई नट भनेर भनिन्छ। यो नटलाई फुटाएर खायो भने शरीरमा घाउ खटिरा उत्पन्न हुँदैनन् भन्ने चाहिँ अर्थ छ। त्यो बोक्रा कडा भएको खानेकुरा फुटाएर भित्रको गुदी खान्छन्, त्यो गुदी खानुको अर्थ भनेको शरीरमा घाउ खटिरा हुन्नन् भन्ने अर्थ चाहिँ हो है। ल अब 1 नम्बर हेर्नु त, छङ्गोल्दे फोरोमोन याङरेक। अब यहाँ माथि हेर्नु, उम्न्यक छ, यहाँ याङरेक मिल्यो त, यो एक महिनाको 15 गते हो, यो मिल्दैन। सारामतुरुन थाहा छ यसत काजी खोक्सीकुरो मान्दनन् ओखोक फाप मक्सुम्दा नझोकिने। यहाँ माथि कति छ, यहाँ थासत काजी भनेको छ, यहाँ कति बन्यो यसत काजी, झन् मिल्ने कुरै भएन। कप्छिरी ताकताकान ख्यानक्वानिनुन फोरम इराको हाम्निदा भने चाहिँ बोक्रा कडा भएको गुदीलाई चाहिँ फ्रम भनेको बोक्रा कडा भएको खानेकुराको त्यो भित्रको जुन गुदी हुन्छ त्यसलाई चाहिँ नट भनेर भनिन्छ भन्छ। त्यही भएर एन्सर कति भयो, 3 नम्बर भयो। खोङ्गिना होदु तुङ्गुल मगुमेन मोमे फुसुरमी। अब खोङ भने चाहिँ गेडागुडी भटमास, भटमास र ओखर खायो भने चाहिँ शरीरमा घाउ खटिरा हुँदैनन् भन्ने हो त होइन। बदाम र ओखर जस्ता बोक्रा कडा भएका खानेकुराको भित्रको गुदी खाने भएकाले शरीरमा घाउ खटिरा हुन्नन् भन्ने विश्वास छ। त्यही भएर एन्सर कति भयो यसको, 3 नम्बर एन्सर भयो है। ल ल ध्यान दिने है, यो किताबसँगै सम्बन्धित क्वेसनहरू छ, अलिकति अलि धेरै मेहनत गर्ने, पछि इक्जाम सकिसके पछाडि मेहनत गर्नुको खासै अर्थ हुँदैन। त्यो बेला पछि ए यो भएन, मैले यो पढाए भए हुन्थ्यो भनेर त्यो पश्चाताप गर्नुको कुनै अर्थ हुँदैन। अहिलेदेखि नै अब जतिले दिइहाल्नुभयो दिनुभयो र बाँकी हुने दिने इक्जाम दिने स्टुडेन्टले पनि अलिकति राम्ररी अध्ययन गरेर इक्जाम दिनुहोला र इक्जामको शुभकामना पनि व्यक्त गर्दछु। ल अब हेर्नु 19 नम्बर 18 नम्बर क्वेसन हेर्नु त। 1990년대 1990 सालदेखि 중국 चाइना र 동남아를 중심으로 चाइना र पूर्वी दक्षिण एसियालाई केन्द्रित गरेर लोकप्रिय ओगट्न सुरु गरेको कोरियाको परम्परागत संस्कृतिलाई के भनिन्छ, हाल्यु भनेर भनिन्छ। यो कोरियन लहर भन्छ यसलाई, र सङ्गीतको लहर। छैगुने पछिल्लो समय आइडल 중심으로 한 K-pop 아시아나 물론 유럽과 미국까지 युरोप र अमेरिकासम्म यो ठुलो लोकप्रियता ओगटिरहेको र कलाकार र गायक गायिकाहरूले विदेशमा गएर पनि कन्सर्टहरू गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने अवस्था पनि नुल्गो सुम्निदा नुल्ला वृद्धि हुनु, नुल्गो सुम्निदा वृद्धि भइरहेको छ, बढिरहेको छ। हाल्यो र इने, हाल्यो भने यो रियो भएको छ, हाल्यो र इने भने कोरियन लहरको प्रभावको कारणले कोरियाको खाना र कोरियाको सम्बन्ध, कोरियन भाषाको सम्बन्धमा इच्छा चासो पनि उस्तै सँगसँगै उच्च भइरहेको र पर्यटकहरूको आयात पनि ठुलो उच्च रूपमा वृद्धि भइरहेको थाहा पाउन सकिन्छ। अब हेर्नु त 1990 सालदेखि चाइना र पूर्वी दक्षिण एसियालाई केन्द्रबिन्दु गरी केन्द्रित गरी लोकप्रिय ओगट्न सुरु गरेको कोरियाको परम्परागत संस्कृतिलाई कोरियन लहर हाल्यो भनेर भनिन्छ। पछिल्लो समय एसियालाई केन्द्रबिन्दु गरी कोरियन पप एसिया र यो चाहिँ अमेरिका, पक्कै पनि अमेरिका र यो युरोप र अमेरिकासम्म चाहिँ ठुलो लोकप्रियता ओगटिरहेको छ र कलाकार र गायक गायिकाहरूले विदेशमा गएर पनि विभिन्न किसिमका कन्सर्टहरू गर्ने अवस्था वृद्धि भइरहेको छ। र कोरियन लहरको कारणले गर्दा कोरियाको खाना र कोरियन भाषाको सम्बन्धमा पनि इच्छा चासो उत्तिकै वृद्धि भइरहेको देखिन्छ भने पर्यटक कोरियाले चाहिँ पर्यटकको आयात पनि उच्च रूपमा वृद्धि भएको गरेको पनि थाहा पाउन सकिन्छ है। अब हाल्युनन छैगुने सिजाक थोया, अब यो भर्खरै सुरु भयो त हाल्यो होइन नि हो। 요즘에는 한국으로 여행 오는 사람들은 별로 없습니다. आजभोलि चाहिँ कोरियातिर भ्रमण आउने मान्छे खासै छैनन् हो त होइन नि, भ्रमण गएका गए हुन्छन्। 외국에서 활동하는 배우는 전혀 없습니다. विदेशतिर भ्रमण गर्ने मान्छेहरू खासै छैन रे। किन नहुनु, विदेशतिर भ्रमण गर्ने कन्सर्ट गर्ने कलाकारहरू धेरै छैन भनेको छ। अब विदेश गएर कन्सर्ट त कलाकारले, हाम्रो नेपाली कलाकारले त कति गरिरहेको हुन्छ है। अब चाहिँ कोरियाका कलाकारहरूले बाहिर गएर अरू अरू देशमा गएर विभिन्न किसिमका कन्सर्टहरू गरिरहेको हुन्छ, त्यही भएर त्यो पनि मिलेन। हाल्युरो 영향으로 한국 음식에 대한 관심 많아졌습니다 भने चाहिँ कोरियन लहरको प्रभावको कारणले कोरियन खानाको सम्बन्धमा पनि इच्छा चासो चाहिँ वृद्धि भइरहेको छ भने त हो। अब एन्सर लाउन त पर्यो नि, एउटा हो, काटेर त भएन। ल यसको एन्सर 4 नम्बर, सबै काट्ने त भएन नि है। 4 नम्बर एन्सर, 1 2 3 मिलेन, 4 नम्बर मिल्छ। ल 19-20 फिनखाने तुरखाल खाजाङ आलमाजुन गसुल कोरुसिप्स्यो, मिल्ने कुरा छान्नुहोस्। माइकलजी थैगुन आन हाँसेयो, माइकलजी घर जान्नौ, काम सिद्धिएन घर जाँदैनौ भन्छ है। यागोनुल हेया हालगत गाथायो हो, नाइट ड्युटी पनि गर्नुपर्ने भयो, ओभर टाइम गर्नुपर्ने भयो रे। ओनल हेया हाल इरी, आज गर्नुपर्ने काम, आज दिउँसो जति काम गर्नुपर्ने थियो त्यति चाहिँ मत भनेको छ। अब यो सकेन छ केही काम। कुन्नेगदुन भने चाहिँ मत कुन्नेदा भने चाहिँ सकिने, कुन्नेदा भने चाहिँ सक्नु, कुन्नेगदुन भनेको सकिएन नि, गर्न सकिएन नि भन्ने अर्थ भएको, त्यही भएर एन्सर सुरुकै भइहाल्यो यो। मत कुन्नेगदुन यो भन्नु, मत कुन्नेगदुन भन्नु यो छोटो हो, सर्टकट फर्म हो है, त्यही भएर एन्सर 1 नम्बर भइहाल्यो। मान्दुर कुन्यो भनेको बनाउने, अब मत मान्दुर आज चाहिँ गर्नुपर्ने काम बनाउन सकिन मिल्यो त, गर्नुपर्ने काम बनाउन सकिन मिल्ने कुरो भएन। नामाका दुन्यो, मत नामाका दुन्यो बचेन भन्न मिल्यो त, मिल्दैन है, यो कुरै भएन। नाम्दा भने बाँकी रहनु, बाँकी रहनुमा मोत त झन् लाग्दैन, क्वालिटी भरमा मोत लाग्दैन है। ओ अब यो त सिजा घेत गर्नु, सुरु गर्नुपर्ने काम सुरु गर्न सकिएन नि भयो त, भएन। एन्सर 1 नम्बर भयो। उनीहरू हेया हाल इरी, आज गर्नुपर्ने काम मोत हेत गर्दुन्यो, मोत कुन्ने गर्दुन्यो, सकिएन नि भन्दा पनि हो, नसकिएकाले हो भन्दा पनि मिल्यो है। एन्सर 1 नम्बर हो। नेइरुन खुन्मुगा अपसुनिदा, भोलि चाहिँ खुन्मु, भोलि ड्युटी छैन रे। छिङ्गु आगो खाची थोङथेमुन सिजाङे साथी सँगसँगै थोङदेमुन बजारमा डडर सेपिङदो आगो सपिङ पनि गर्ने, याङवादो फुरेको हामीले फिल्म पनि हेर्ने विचार गरेको छु। खुग्याङ आर्यामेन भनेको भ्रमण गर्ने विचार छ भने भन्दा चाहिँ यो सुझावात्मक कुरामा परेको हुन्छ, यो आफैले बोलिरहेको अवस्थामा परेको होइन है। खारियामेन भनेको यो मेनुमेन जतन बजार जाने विचार हो भने भन्न मिलेन। खुग्याङ हेस भने जो त्यहाँ अवलोकन गरेर सपिङ पनि गर्ने र फिल्म पनि हेर्ने विचार गरेको छु भने चाहिँ खुग्याङ अवलोकन गरेर थोङदेमुन सिजाङ मात्रै भइदिए बरु मिल्थ्यो कि, तर सिजाङे भने चाहिँ सिजाङमा खुग्याङ एस भन्ने कुरो त भएन, सिजाङे खास सिजाङमा गएर सेफिङदो आगो यङवादो फोरेको आम्निदा भने चाहिँ सपिङ पनि गर्ने र फिल्म पनि हेर्ने विचार गरेको छु। ओके, ल आजलाई यो सेट पनि हामीले सक्यौँ र पुनः अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै र यो सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अर्को भिडियोमा पुनः उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट म ओजेल पर्छु। 감사합니다। नमस्ते।